जुन खालको स्टेटमेन्ट दिनुभएको छ गभर्मेन्टको तर्फबाट, 100% रोस्टर सिस्टम मेन्टेन नगरेकोले गर्दाखेरि चाहिँ हामीले यिनीहरूलाई निकालेको भनेर एक भन्दैछ। अर्को भन्दैछ बजेटमा पैसा छैन तलब दिने, दुई। तर उहाँले भनेको छैन कहीँ पनि कि यो चाहिँ बिना पोस्टमा काममा लायो, यो त्यसै लायो, हामीलाई एक्सेस गभर्मेन्ट इम्प्लोइज भयो भनेको छैन। र यसमा चाहिँ अब तपाईँहरूले नै यसमा बुझ्न सक्नुहुन्छ, अब रोस्टर सिस्टम 100% रोस्टर सिस्टम लागू नगरिकन यो लागेको हो भनेर यसो यो गभर्मेन्टले भन्छन् भनेदेखि हामीले सिक्किममा चाहिँ रोस्टर सिस्टम नलाइकन 30,000 गभर्मेन्ट इम्प्लोइज लागेको छौँ, जसलाई हामीले रेगुलर गरेका छौँ एमआर एडोकबाट 30,000लाई, जो चाहिँ टिचरहरू ज्यादा छन् अनि जति पनि अफिस स्टाफहरू छन्, अनि पुलिसमा 1046 जना छन् अहिले भर्खर पास आउट भए रोस्टर सिस्टम नलाइकन भने। त्यसरी साँच्चै रोस्टर सिस्टमकै कारणले एसएनटीको कर्मचारी निकालिँदैछ भनेदेखि त्यो चाहिँ सबमा लागू हुनुपर्छ, सबमा लागू हुनु पर्यो। होइन भनेदेखि चाहिँ त्यसो होइन भनेदेखि चाहिँ यो एसएनटीको कर्मचारीहरूको नानीहरू, त्यो कर्मचारीहरूलाई निकाल्नु चाहिँ यो चाहिँ ठुलो अपराध हो। आज गरिबको छोराछोरीले नोकरी पाएको निकाल्दैछ र यो सरकारले आफूलाई क्लेम गर्थ्यो पहिला, पार्टीले पनि जहिले पनि उहाँहरूले भन्ने गर्थे हामी चाहिँ युवाको पार्टी, युथको पार्टी हो, यो चाहिँ युथहरूले काम पाएको, गरिबको छोराछोरीले यो काम पाएको चाहिँ निकाल्दैछ र यो चाहिँ युथलाई चाहिँ यिनीहरूले अन्याय गर्दैछ। अनि यो चाहिँ गलत हो। र यो चाहिँ अर्को चाहिँ युथहरूले एउटा काम पाउने अधिकार उसको फन्डामेन्टल राइट हो भने जनताको फन्डामेन्टल राइटको चाहिँ यो चाहिँ सरकारले खोस्दैछ, उसले पाएको नोकरी खोस्दैछ। जब उनीहरूले 30,000लाई नोकरी दिन्छु भनेको छ आउनु बित्तिकै 100 दिनमा, तर आज हाम्रो गभर्मेन्टले दिएको नोकरी पनि खोस्दैछ। अनि यो चाहिँ सरासर गलत कुरा हो। र।